पनि।
ल नमस्कार, आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता रामप्रसाद रिजाल। एकदम खरो रूपमा उत्रिने, पार्टीको पक्ष नलाग्ने, देश र जनताको पक्षमा बोल्ने। अनि रिजालजी के छ, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर भाइ, राम्रै छ, सन्चै छ।
अनि के छ आज प्रधानमन्त्री त अनि उता चाइनातिर गयो अरे,
प्रधानमन्त्री नियमित कार्यक्रम अन्तर्गत चाइनाको भ्रमणमा जानुभएको छ। चाइना सरकारको निमन्त्रणामा उहाँले त्यहाँको राष्ट्रपतिज्यूलाई पनि भेटिसक्नु भएको अवस्था छ र मुख्य गरी होइन भेटिसक्नु भएको अवस्था छ होइन, सामाजिक सञ्जालहरूमा मिडियाहरूमा आइसकेको छ।
अहिले भेट्ने होला, भेटिसक्नु भएको छैन होला। अनि सुन्नु न, अनि
र मैले भन्न खोजेको अहिले जुन किसिमले प्रधान
रामप्रसादजी तपाईँ सुन्नु न कुरो, जस्तो अब उहाँले अहिले भेटेर मात्रै के गर्ने, त्यो सरकार गिराउने, त्यही नगिराइदिनु भनेर जिउ जिउ त गर्ने होला, कालापानी लिपुलेखको बारेमा कुरा उठाउन सक्नुहुन्न होला।
होइन, तपाईँको क्वेसन सक्यो, प्रति प्रश्न नगर्नु, म सक्यो होइन क्वेसन।
सक्यो सक्यो, तपाईँ भन्नु त लु त।
र मुख्य गरी यो सरकार के को लागि बनेको भन्दा मुलुकलाई एकातिर स्थिरता दिनु हो भने अर्कोतिर यो संविधानलाई जोगाउन, यो व्यवस्थालाई जोगाउन।
अब व्यवहारले चाहिँ देखिँदैन है।
तपाईँ सुन्नु न, तपाईँले बोल्दा मैले बोल्दा राम्रो आउँदैन, एकजनाले बोल्ने उत्तर दिने फेरि क्वेसन गर्ने होइन।
होइन, बिचबिचमा त दिइराख्नु पऱ्यो नि त।
म भनिहाल्छु। र मैले भन्न खोजेको कुरो के भने यो सरकार बनेको केपी शर्मा ओलीको नेतृत्वको सरकार एकातिर भ्रष्टाचारीहरूलाई जेल हाल्न, अपराधीहरूलाई जेल हाल्न र मुलुकलाई स्थिरता दिनु र व्यवस्थालाई रक्षा गर्नु र अर्को मुख्य लक्ष्य यो मुलुकको रक्षा गर्नु, यो मुलुकलाई जोगाउन एमाले र काङ्ग्रेस नेतृत्वको सरकार बनेको छ। यो सरकारले नेपालका मिचेका भूभागहरू कालापानी, लिपुलेख, लिपियाधुरालाई फिर्ता गरेरै छोड्छ। कहिले छोड्छ भन्दाखेरि यो सरकारलाई बहुमत दिनुहोस्, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुहोस्। र अहिले मुख्य उहाँ चाइनाको भ्रमणमा गइसक्नु भएको छ, त्यहाँको राष्ट्र प्रमुख राष्ट्रपतिसँग भेट भइसकेको अवस्था छ। 30 गते फेरि उहाँ चाहिँ भारतको भ्रमणमा जाँदै हुनुहुन्छ। केपी शर्माले जुन केपी शर्माले नउठाए कसले उठाउँछ?
के छ, केपी शर्मा ओलीले उठाउन सक्छन् त लिपुलेखको बारेमा कुरो आज? होइन, सक्छन् जस्तो त भन्दैनन् कसैले पनि,
होइन, तपाईँहरू नि निराशाको कुरो नगर्नु, अविश्वासको कुरा नगर्नु, होइन तपाईँको क्वेसन मात्र नगर्नु, सुन्नु अनि मैले उत्तर दिएपछि तपाईँले क्वेसन गर्नु।
कामै गर्दैनन्, निराशै हुनु पऱ्यो नि त।
मैले भन्न खोजेको हिजो पनि प्रधानमन्त्री केपी शर्मा ओली हुँदा भारतले मिचेका नेपालका भूभागहरू कालापानी, लिपुलेख, लिपियाधुरालाई समेटेर उहाँले राजनीतिक नक्सा कैद गर्नुभएको थियो, चुचे नक्सा सार्वजनिक गर्नुभएको थियो, किताबमा निकाल्नु भएको थियो, संसदबाट निशान छाप सहित त्यो त्यस बेला चाहिँ भनौँ न नेपालका मिचेका भूभागहरूलाई समेटेर केपी शर्मा ओलीले राजनीतिक नक्सा चाहिँ कैद गरेको अवस्था थियो।
तपाईँ जम्मै बचाउ मात्रै गर्नु हुँदो रहेछ।
भारतले नाकाबन्दीमा पनि खरो सामना गर्ने, विरोध गर्ने प्रधानमन्त्री केपी शर्मा ओली हो। अहिले पनि लिपुलेखलाई चाहिँ नेपालको जमिन लिपुलेखलाई भारत र चाइनाले सहमति गरेर त्यहाँबाट लिपुलेखबाट चाहिँ व्यापार गर्ने अथवा एउटा व्यापारिक केन्द्रको रूपमा स्थापना गर्न सहमति गरेका छन्। त्यसको प्रधानमन्त्रीले विरोध गरिसक्नु भएको छ, नेकपा एमालेको नेतृत्व सरकारले विरोध गरिसकेको छ, कूटनीतिक नोट पनि पठाइसकेको अवस्था छ। विभिन्न निकायहरूमा, अन्तर्राष्ट्रिय निकायहरूमा पनि यो विषयमा नेपाल सरकारले ध्यानाकर्षण गरिसकेको अवस्था छ र प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा चीनको राष्ट्रपतिसँग पनि गम्भीर रूपमा, कडा रूपमा कदम उठाउनुहुन्छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ।
तपाईँको भनाइमा मात्रै उठ्छ कि केपी शर्मा ओलीले पनि उठाउँछन् त कुरो चाहिँ?
र अर्को कुरो 30 गते भदौ 30 गते भारतको भ्रमणमा पनि यो विषयमा सरकारले भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर रूपमा ध्यान आकर्षण गर्नुहुन्छ।
के हो कुरो चाहिँ?
र यो जुन किसिमको भारत र चाइनाले गरेको सहमति केपी शर्मा ओलीको दबाबले, केपी शर्मा ओलीको अब जुन किसिमले भारत र चीनमा हुने
तपाईँ सुन्नुहोस्, कुरो चाहिँ सुन्नु न, मेरो पनि सुन्नु न। तपाईँ कति बोल्नु मात्रै हुन्छ, एक एकवटा कुरो सुन्नु न। केपी ओली त अनि गएर धनुष टङ्गार नमस्कार मात्रै गरेर आउन गएका भन्छन् त, के हो कुरो?
तपाईँहरू जस्ता यो देश विरोधीहरू, तपाईँहरू जस्ता नि कुलङ्गारहरू यो मुलुकको विकासमा परिवर्तनमा केही भूमिका गरेको छैन।
यो जनताको कुरो हो क्या, जनताको कुरो हो। होइन होइन, परिवर्तन चाहिँ कन्छा भयो र यत्रो दुई दुईवटा सरकार हुँदा पनि
के भूमिका छ तपाईँको यो मुलुकको विकासमा, समृद्धिमा तपाईँको के भूमिका छ? तपाईँहरू जस्ता कुपात्रहरूको के भूमिका छ यो देश?
कुपात्र त तपाईँहरूको पार्टीहरूको देखिरहेछ, कहाँ हामी कुपात्र?
तपाईँ क्वेसनको उत्तर धैर्यता गर्नु।
हामी प्रश्न गर्ने, राम्रो कुरा गर्नेलाई भन्नु त लु त।
उत्तर मैले भन्न सक्, यो भूमिको रक्षा गर्ने केपी शर्मा ओलीले, अरू जन्मेको छैन। केपी शर्मा ओलीले भारतले मिचेका भूभागहरू हिजो समेटेर राजनीतिक नक्सा कैद गरेका केपी शर्मा ओली अहिले चाइनाको, मेरो कुरो सुन्नु, अरूको कुरो नसुन्नु, अरूको कुरो सुन्ने भए एउटा कुरो, अरूको कुरो सुन्ने भए तपाईँले मलाई क्वेसनै नगर्नुहोस्, ती सुन्ने मान्छेहरूबाट लिनु।
अनि पछि त बोलेन भन्छन् नि त, अनि बोलेनन् भन्छन् नि त। हामी पनि हेरिरहेछौँ नि त, जनताले भनिरहेछन्।
र मैले भन्न खोजेको यो जुन किसिमले भारत र चीनले हेपा प्रवृत्तिले अन्तर्राष्ट्रिय संविधानलाई नै हेर्ने भने नियम कानुनलाई उल्लङ्घन गरेर एकलौटी ढङ्गले नेपालको जमिनलाई नेपालको स्वीकृति बिना, नेपाललाई थाहा नदिई जुन भारत र चाइनाले सहमति गरेका छन् लिपुलेखलाई चाहिँ व्यापारिक केन्द्र बनाउने र भारत र चाइनाले चाहिँ त्यो लिपुलेख मार्फत उनीहरूको के गर्ने, व्यापार गर्ने, जुन किसिमको सहमति गरेका छन्, यसको घोर निन्दा गर्दछु, घोर आपत्ति छ। र केपी शर्मा ओलीको पहलमा अब कडा
तपाईँले मात्रै निन्दा गर्ने हो, केपी शर्मा ओलीले पनि गर्छन्, तपाईँले हामीहरूले गर्दा त केही हुँदैन त फेरि।
केपी शर्मा ओली नभएको भए तपाईँले अहिले नेपाली भएर यहाँ बस्न पाउनुहुन्न त, यो तरिकाले अन्तर्वार्ता लिन पाउनुहुन्न।
अनि केपी ओली हुँदा मात्रै नेपाली भएका छौँ हामी पहिलेदेखि, होइन?
केपी शर्मा, यहाँ सुन मेरो कुरो, तपाईँ नि क्वेसन
तपाईँले बिर्सिनु भयो क्या हो पृथ्वीनारायण शाहले नेपालीकरण गरेको, त्यहाँपछि हामीहरूले नेपाली भन्न पाएको।
होइन, तपाईँ अलिक सुन्ने धैर्यता गर्नु भाइ। मुख्य कुरो मैले भन्न खोजेको, यो भारतले हिजो पनि असामान्य सन्धिहरू गरेको अवस्था थियो, नाकाबन्दी गरेको अवस्था थियो नेपालमा, होइन? नेपालका भूमिहरू मैले अघि भने कालापानी, लिपियाधुरा र लिपुलेकलाई प्रयोग गरेको अवस्था थियो, उनीहरूको राजनीतिक नक्सामा कैद गरेको अवस्था थियो। त्यो सबै कुरोलाई चाहिँ हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले मैले अघि भनिसकेको छु, राजनीतिक नक्सामा नेपालको कैद गरेर निशान छापसहित उहाँले चाहिँ किताबमा सार्वजनिक गर्ने प्रधानमन्त्री केपी शर्मा ओली हुन्। र मैले भन्न खोजेको कुरो, मैले भन्न खोजेको यो लिपुलेकमा जुन किसिमको मैले अघि भने अन्तर्राष्ट्रिय सम्बन्ध विपरीत, कानुन विपरीत भारत र चीनले जुन सहमति गरेका छन्, ठाडो यसको केपी शर्मा ओलीले विरोध मात्र गर्नुहुन्न, तपाईँ लेखेर राख्नुहोस्।
कागजमा मात्रै भर त अस्ति त्यत्रोमा व्यापारिक सम्झौता गरे उनीहरूले, खोइ त
चीनको भ्रमण सकिने बित्तिकै 30 गते फेरि उहाँ भारतको भ्रमणमा जाँदै हुन्छ नेपालका प्रधानमन्त्री राजनेता केपी शर्मा ओली। दुईवटा भ्रमणमा गइसकेपछि जुन किसिमको उनीहरूले गरेका सहमति यो चाहिँ के हुन्छ भन्दा खारेज गर्नुहुन्छ, खारेज हुन्छ। लिपुलेकलाई चाहिँ व्यापारिक केन्द्र बनाएर नेपालको जमिनलाई भारत र चाइनाले प्रयोग गर्ने व्यापारिक केन्द्र बनाउने जुन सहमति छ, केपी शर्मा ओलीको भ्रमण सँगसँगै यो दुईवटा देशको भ्रमण सम्पन्न भइसकेपछि के हुन्छ भन्दा त्यो खारेज हुन्छ, त्यो जमिन नेपालकै हो। त्यहाँ चाहिँ उनीहरूले जुन किसिमले दादागिरी गरिरहेछन्, जुन किसिमले नेपालको जमिनलाई नेपाललाई थाहा नदिई सहमति गरेका छन्, मैले भने यो कूटनीतिक रूपमा पनि यो विपरीत हुन्छ। अन्तर्राष्ट्रिय कानुनलाई हेर्ने हो भने यो भारत र चाइनाको चाहिँ हेपा प्रवृत्ति देखिन्छ, विरोधी विरोध हुन्छ।
त नेताकै कारणले हेपे भन्छन् नि त, के हो तपाईँको त्यो, के भन्नुहुन्छ तपाईँ यसबारेमा?
यो देशलाई जुन किसिमको नेपालीलाई नेपाली हो भनेर चिनाउनु, नेपालीको पहिचानलाई जुन स्थापित गर्नु, हिजो अरू प्रधानमन्त्रीहरू प्रचण्ड, माधव, झलनाथ लगायत जति प्रधानमन्त्री भयो देशमा बहुदल आइसकेपछि सबै लम्पसार पर्थे भारतसँग, मोदीसँग चाहिँ लम्पसार पर्थे र कतिले त मुर्रा चाहिँ तपाईँको चाहिँ राँगो भैँसी पनि लिएर आए नेपालका प्रधानमन्त्रीहरूले, सबै दास थिए। तर केपी शर्मा ओली
तपाईँका प्रधानमन्त्रीले त कुकुरले आयो त अस्ति, के भन्नुहुन्छ तपाईँ यसमा?
यो हावा कुरो सामाजिक सञ्जाल फेक कुराहरूतिर तपाईँ नजानु, तपाईँ यो हावा कुराहरूतिर तपाईँ नलानु, असत्य कुरातिर नलानु।
होइन हो नै ल्याएको नि पुलिसले।
केपी शर्मा ओली यो देशको राष्ट्रवादी नेता हो, राष्ट्रवादी प्रधानमन्त्री हो, राष्ट्रियताले ओतप्रोत भएका प्रधानमन्त्री केपी शर्मा ओली भएको कारणले नेपालका जमिनहरू सुरक्षित तरिकाले नेपालले फिर्ता गर्छ, त्यसको विधि प्रक्रियाहरू छ, खबरदारी गरिरहेको अवस्था छ।
तपाईँ
र मैले भन्न
तपाईँ पनि नेताजी, तपाईँ पनि यत्तिको नेता भएर पनि जति बेला केपीको मात्रै प्रशंसा, सही कुरोलाई सही, गलत कुरोलाई गलत भन्ने गर्नु न तपाईँहरू नेता यतिको मान्छेले।
होइन, तपाईँहरू म केपी ओली भन्दा सत्यको पक्षमा भन्ने, केपी ओली राष्ट्रियताले ओतप्रोत भएका प्रधानमन्त्री केपी शर्मा,
होइन, तपाईँ धेरै अघिदेखि पुरा त्यो प्रशंसा मात्रै गरिराख्नु भएको छ क्या। तपाईँलाई मन्त्री सन्त्री हुन्छ भन्ने आश छ क्या अब सरकार परिवर्तन हुँदा?
तपाईँहरू यो अव्यावहारिक क्वेसनतिर, यो प्रसङ्गभन्दा बाहिरका क्वेसन नगर्नु।
होइन, केही चाहिँ हो तपाईँको, नत्र किन सत्य कुरा तपाईँ लुकाउनुहुन्छ?
मैले भन्न खोजेँ यो देशको प्रधानमन्त्री केपी शर्मा ओली, यो देशको भूमि फिर्ता ल्याउने प्रधानमन्त्री पनि अब केपी शर्मा ओली हो। भारतसँग ठाडो कडा रूपमा चाहिँ विरोध गर्ने, प्रतिकार गर्ने, भारतलाई नटेर्ने, राष्ट्रियताको अडानले ओतप्रोत भएका प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा देशभरिका जनताहरू बोलेका छन्, 3 करोड जनताहरू बोलेका छन्, लभ you KP बाको नाराहरू घन्किरहेका छन्।
अहिले त आइएटिओ भन्न थाले नि धेरैले।
भन्छन् ती फेक आइडीहरू, बदमासहरू,
कहाँ फेको कार्यक्रममा जाँदैखेरि बस्न सक्न छोडे।
अराजकहरू, बौलाहरू, यो देश, ती देशद्रोहीहरू, कुलद्रोहीहरू, तिनीहरू त नेपाली नागरिक होइन, नेपाली अनागरिकहरू।
ए अनि त्यत्रो जम्मै नेपाली नागरिकलाई तपाईँ अनागरिक भन्ने, अनि उनीहरूले विरोधै गर्न नपाउने, विरोध गर्ने त जम्मै अनागरिक।
को नेपाली नागरिक? ती राष्ट्रका ती कपुत हुन्, ती तपाईँको राष्ट्रका चाहिँ कुलाङ्गार हुन्। त्यस्ता विरोध गर्नेहरूलाई युवा सङ्घले हिजो बजाएको अवस्था पनि छ। सामान्य प्रधानमन्त्रीको जुन किसिमले जसले विरोध गरिरहेका छन् ती राष्ट्र विरोधीहरू हुन्, ती कुल द्रोही हुनेहरू, ती राष्ट्रका ती चाहिँ नरपिचासहरू हुन्।
अनि नेताजी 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 अनि जसले केपीको भजन गायो त्यो चाहिँ नेपाली भयो, अरू विरोध गर्ने त जम्मै अनागरिक भए।
होइन, एउटा कुरो कसले बौलाको तालमा, गाँजा खाएको तालमा कसले के बोल्छ, कसले के भन्छ,
के भन्नुभएको तपाईँले यो? ए त्यहाँ कार्यक्रममा गएर विरोध गर्ने जम्मै गाँजा खाएका, रक्सी खाएका, तपाईँहरू चाहिँ अमृत खाएर आउनुहुन्छ?
ती काम नलाग्ने मान्छे हुन्। त्यस्ता मान्छेहरू जो प्रधानमन्त्री गएको कार्यक्रममा अनुशासनहीन तरिकाले, अराजक तरिकाले बोलिरहेछन्, तिनीहरूलाई ठेगाल लगाउँछ यो सरकारले, समातेर कानुनको कठघरामा उभिएर जेल हाल्छ। अब सधैँ त्यसरी छाडा बोल्ने, गलत तरिकाले जसले प्रस्तुत हुन्छ, नैतिकता छैन, अनुशासन, यो देशमा अनुशासन छैन, कानुन छैन, नैतिकता छैन।
ए त्यसो भए जम्मै विरोध गर्ने त सबैलाई जेल हाल्छ। अब कत्रो जेल छ हौ नेपालमा, जेल चाहिँ कत्रो छ, अनि विरोध गर्ने त जम्मैलाई जेल।
गणतन्त्रको अर्थ छाडा बोल्ने, मनपरी बोल्ने, असभ्य हुने।
ल सुन्नुहोस् त, दर्शकबिनहरू, नेताजीका कुरा आम्मामा केपी ओलीको विरोध गर्ने चाहिँ सबैलाई जेल अरे।
होइन, जसले यो देशमा कानुन छ, यो देशमा नैतिकता छ, अनुशासन छ, कानुनको कठघरामा उभिनुपर्छ।
राम राम राम।
जसले गलत बोलिरहेछ, गलत गरिरहेछ, जङ्गली तरिकाले प्रस्तुत भइरहेको छ, सामान्य प्रधानमन्त्रीको विरुद्ध मनपरी लेखिरहेछ, बौला तरिकाले गाली गरिरहेछ, उफ्रिरहेको छ, एउटा दिमाग खुस्केको मान्छेको जस्तो तरिकाले प्रस्तुत हुनेहरूलाई यो सरकारले कानुनको कठघरामा उभ्याउँछ, जेल हाल्छ।
अनि तपाईँ केपी ओलीजीलाई के मान्नुहुन्छ? राजनेता मान्नुहुन्छ कि खासै काम गर्न सकेनन् भन्नुहुन्छ? के भन्नुहुन्छ तपाईँ?
अनि तपाईँले चाहिँ के गरेको छ? तपाईँ केपी ओलीको खुट्टामा सक्नुहुन्छ, तपाईँहरू गर्नु पर्यो नि त काम।
अब हामी त ठाउँमै पुगेका छैनौँ नि त, ठाउँमै पुगेका छैन हामी। यी मैले गरिरहेको छु त, नेताजीलाई प्रश्न गरिरहेको छु, मेरो कर्तव्य जे हो त्यही पुरा गरिरहेको छु।
र एउटा कुरो, केपी शर्मा ओली यो देशको राजनेता हो। यतिको प्रधानमन्त्री केपी शर्मा ओली जस्तो राष्ट्रिय नेता, राजनेता, यतिको प्रधानमन्त्री यो मुलुकले फेरि पाउन गाह्रो छ।
अनि तपाईँ एक्लैले राजनेता भन्दा राजनेता भए
मैले भनेको सारा नेपाली जनताले भनेर उहाँलाई प्रधानमन्त्री चारचोटि प्रधानमन्त्री बनाए।
सारा नेपाली चाहिँ कहाँ छन् तपाईँका? ती जम्मै विरोध गरिरहेछन् त।
अस्तिको 79 सालको आम निर्वाचनमा नेकपा एमालेलाई सबभन्दा बढी मत दिएको छ, लोकप्रिय मत। र अब 84 पछि पनि नेकपा एमाले एकल बहुमत ल्याएर फेरि केपी शर्मा ओलीलाई तिनै जनताले प्रधानमन्त्री बनाउँदैछन्। त्यस कारणले यो देशमा काङ्ग्रेस र एमालेको विकल्प छैन, पार्टीहरूको विकल्प छैन। यी अरू जम्मै सिन्को नभाज्ने यी स्ट्यान्डबाजीहरू,
अनि प्रधानमन्त्रीजी जहाँ गयो त्यहीँबाट छिटो छिटो भाग्नुपर्छ। आजभोलि कार्यक्रम छिटो सक्दै के भएको यो?
त्यस्तो अवस्था छैन, त्यस्तो विरोध भएको छैन।
किन विरोध भयो यसरी? राम्रो काम गर्नेको त विरोध हुन्छ?
केही दुई चारजना झुन्डहरू, अराजकहरू, यो देशको हित नचाहनेहरू, परिचालितहरू होइन, त्यस्ताले हल्ला गरेर केही उफेर केही अर्थ छैन। केपी शर्मा ओलीको विरोध गर्नेहरूले विरोध गरेर केपी शर्मा ओलीको एउटा रौँ पनि झर्दैन। अब फेरि पनि यो देशको राजनेता केपी शर्मा ओली हो।
ए तपाईँहरूका अहमता नि, केपी ओली यत्तिकै तपाईँको पनि अहमता रहेछ। केपी ओलीको रौँ झर्दैन।
होइन, केपी शर्मा ओलीसँग नि कुनै नेताको कम्पेयर नगर्नुहोस्।
जनता भनेका सबै सर्वेसर्वा हुन्, सर्वेसर्वा हुन् जनता भनेका सबै हुन् नि।
जनता को हो? को जनता भनेको? 30 लाख भोट हाल्ने एमालेलाई छन्, 30 लाख जति काङ्ग्रेसलाई छन्, माओवादीलाई पनि हालेका छन्। तिनीहरू चाहिँ जनता होइनन्। दुई चार भोट बालेन रवि हर्कलाई हाल्नेहरू अराजकहरू मात्र जनता हुन्। जनता भनेको को हो?
ए हर्क र बालेनलाई भोट हाल्ने त्यसो अराजक।
अराजक झुन्डहरू हुन्। तिनीहरूको गतिविधिहरू हेर्नु। त्यस कारणले यो देशमा पार्टी सिस्टमको विकल्प छैन, नेकपा एमालेको विकल्प छैन। केपी शर्मा ओली बिनाको एमाले र एमाले बिना देशको नेपालको तपाईँ परिकल्पना नगर्नुहोस्। र तपाईँले
अनि विद्या भण्डारीसँग त केपी ओली त थर्र कामिरहन् त, के भन्नुहुन्छ तपाईँ यसमा?
एउटा सङ्गठित सदस्य नभएको पार्टीको, मेरो कुरो सुन्नु न, तपाईँ क्वेसन गरेपछि म बुझिहाल्छु।
अनि किन डराएको त त्यत्रो धेरै?
एउटा साधारण सदस्य नभएको व्यक्तिसँग केपी शर्मा ओली के डराउनु? को हो विद्यादेवी भण्डारी? केपी शर्मा ओलीले हिजो निगाहमा उहाँ राष्ट्रपति हुनुभयो दुईचोटि, मन्त्री हुनुभयो दुईचोटि, उपाध्यक्ष हुनुभयो।
पूर्व राष्ट्रपति
हैसियत बिनाको, लेभल बिनाको, ल्याकत बिनाका मान्छेहरूलाई बढी पुलपुलाएको कारणले हिजो केपी शर्मा ओलीले अहिले उनी खनिन खोजेकै थिइन्, तर खनिने बाटो बन्द भइसकेको छ। उनको साधारण सदस्य पनि खोसिसकेको अवस्था छ। हिजो माधव झलनाथहरूको हालत के भयो, भीमरावलहरूको हालत के भयो? विद्यादेवी भण्डारीसँग जानेहरू पनि अब नेकपा एमालेमा नबसेर जुन किसिमले गतिविधि गरिरहेका छन्, पार्टीको नियम विपरीत बोलिरहेका छन्, हिँडिरहेका छन्, कारबाही हुन्छ,
कारबाही हुन्छ त उनीहरूलाई? सक्नुहुन्छ कारबाही गर्न?
किन सकिँदैन कारबाही? हिजो माधव झलनाथ जस्ता प्रचण्ड जस्तालाई कारबाही गरौँ, यो पार्टी छोड्नु पर्यो, निस्किनु पर्यो भन्ने विद्यादेवी भण्डारीको के हैसियत छ, के सङ्गठन छ? र उनलाई त नैतिकता बिना कि अहिले त उनको हेर्छु विद्यादेवी भण्डारीका गतिविधिहरू, एउटा जोगी जस्तो, एउटा भिजेको बिरालो जस्तो लखर लखर हिँडिरहेका छन्।
आज त अनि दह्रोमाला लगाइरहेको थिए त अनि वीरगन्जमा। खोइ हामी चाहिँ बाघ हिँडे जस्तो देख्छौँ, तपाईँहरू बिरालो देख्नु हुँदो रहेछ।
पूर्व राष्ट्रपति भइसकेको मान्छेको जुन हिँडाइ गतिविधि हेर्दै,
कि तपाईँ बाघ र बिरालो छुट्याउन सक्नुहुन्न हौ?
अब तपाईँ आँखा देख्नुहुन्न जस्तो छ भाइ।
होइन, म त के को नदेख्नु?
तपाईँहरू जस्ता रतन्द लागेका अन्धाहरूले तपाईँलाई रतन्द लागे जस्तो छ।
होइन होइन, तपाईँलाई चाहिँ रतन्दो लागेको छ एकदम। केपी ओलीलाई मात्रै बाघ देख्ने, अरूलाई बिरालो देख्ने।
र मैले भन्न खोजेको कुरो के छ भने एउटा पूर्व राष्ट्रपति भइसकेको हैसियतकी मान्छे विद्यादेवी भण्डारीका अहिले गतिविधि हेर्दा उनलाई त एउटा तपाईँको उपमेयर पनि बनाउने हैसियत रहेनछ, ल्याकत रहेनछ भन्ने कुरो बुझिसकेका।
त्यही भएर दुईचोटि राष्ट्रपति भइन्।
त्यही त गलत भयो केपी शर्मा ओलीले जुन कुरो गरे।
अनि के हेरेर बसे त्यति बेला? संसद विघटन गर्न मात्रै लगेका थिए त्यहाँ, त्यही स्वीकृति गराउन मात्रै।
होइन, विद्यादेवी भण्डारीको कुरै नगर्नुहोस्। उनी नेकपा एमालेको सदस्य पनि होइन, उनी नेकपा एमाले पार्टीमा पनि छैन। जो पार्टीभित्रै छैन त उनको के कुरो हुन्छ, के गर्न सक्छ? आफै सङ्गठित सदस्य होइन हो विद्यादेवी भण्डारी। त्यस कारणले मैले भन्न खोजेको केपी शर्मा ओलीको विकल्प छैन। 84 पछिको अध्यक्ष नेकपा एमालेको पनि अब प्रधानमन्त्री पनि उहाँ र अधिवेशन पछिको 11औं अधिवेशन पछिको पनि अध्यक्ष उहाँ हो। जसले केपी शर्मा ओलीसँग न्यु खोज्नु भनेको के हो भने जाने जाने बाख्राले बाघको मुखमा जानु हो।
त्यही भएर तपाईँ केपी ओलीको प्रशंसा गर्नुहुन्छ कि क्या हो, नत्र डुबाउँछन् भनेर।
बाघसँग केपी शर्मा ओलीको प्रशंसा गरेको होइन, उहाँको जुन किसिमको दिशानिर्देश छ, समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानको उहाँ चाहिँ नायक हो केपी शर्मा ओली। उहाँ चाहिँ भिजन भएको नेता हो, उहाँ काम गर्ने नेता हो। उहाँले तपाईँको भनौँ न भुइँचालो पछिको त्यो तपाईँको लडेको धरारा बनाउनु भयो। यही तपाईँको झापाको दमकमा चाहिँ भ्यू टावर बनाउनु हो बिजनेस कम्प्लेक्सको लागि।
खोइ त त्यो युजै भएको छैन, के गर्ने त्यो बनाएर मात्रै।
युज हुन्छ। अब मङ्सिरमा तपाईँको मङ्सिरकै पुसमा चाहिँ ग्यास चाहिँ उत्खनन हुँदैछ दैलेखमा, पेट्रोलदेखि डिजलदेखि ग्यासहरू चाहिँ आउँदै निकाल्दैछन्। केपी शर्मा ओलीको नेतृत्वको काम गर्न निर्देशन दिइसकेको छ प्रधानमन्त्रीले। त्यस कारणले यस्तो तपाईँको घर घरमा ग्याससहित पाइपसहितको ग्यास ल्याउने उहाँ योजनामा हुनुहुन्छ। उहाँ दूरदर्शी नेता हो। अरू नेताले 100 वर्षपछि देख्ने सपना केपी शर्मा ओलीले अहिले देख्नुहुन्छ। त्यस कारणले उहाँ राजनेता हो, उहाँ दूरदर्शी नेता हो। केपी शर्मा ओली भिजन भएको नेता हो। त्यस कारणले उहाँलाई सम्मान गर्नुपर्छ। उहाँ राष्ट्रको गहना हो, सम्पत्ति हो। उहाँलाई त राष्ट्रपिताको घोषणा गर्न पनि म आग्रह गर्न चाहन्छु तपाईँको लोकप्रिय अनलाइन मिडियाबाट। त्यस कारणले केपी शर्मा ओली नेपालको राजनीतिको बाघ हो।